साथीहरू, आज अक्टोबर 4 तारिक सोमबारको साँझ अचानक नेपाल, इन्डिया, कतार, कुवेत लगायत विभिन्न देशमा सम्भवतः विश्वभर नै फेसबुक, इन्स्टाग्राम र वाट्सएप चल्न छोडेको छ। एकछिन अगाडिसम्म चलिरहेको यी सम्पूर्ण सोसल वेबसाइटहरू एक्कासी रोकिनुको कारण के हो? फेसबुक चलाउँदा चलाउँदा एक्कासी न्युज फिड्सबाट अगाडि नै बढ्न नसक्नु, केही अपलोड गर्न नसक्नु, कल गर्न नसक्नु, मेसेज गर्न नसक्नुको कारण के हो त साथीहरू? वास्तवमा फेसबुक, वाट्सएप र इन्स्टाग्रामको सर्भर डाउन, यानि कि हाम्रो डेटाहरू सङ्कलन गरेर राख्ने र हामीलाई आवश्यक कुराहरू डाटाहरू पठाउने सर्भरमा समस्या देखिएको छ। अबको केही समयभित्रमा नै यो सर्भर डाउन समस्याको अन्त्य गरी फेरि पुनः फेसबुक, वाट्सएप र इन्स्टाग्रामलाई स्वचालित रूपमा लिएर आउने कोसिस जारी छ। साथीहरू, यसमा डराउनु पर्ने कुरा केही पनि छैन, केवल केही समय धैर्य गर्नु।
फेसबुक किन चलिरहेको छैन, वाट्सएप पनि चलिरहेको छैन र इन्स्टाग्राम पनि किन चलिरहेको छैन? साथीहरू, आज अक्टोबर 4 तारिक सोमबारको साँझ अचानक नेपाल, इन्डिया, कतार, कुवेत लगायत विभिन्न देशमा सम्भवतः विश्वभर नै फेसबुक, इन्स्टाग्राम र वाट्सएप चल्न छोडेको छ। एकछिन अगाडिसम्म चलिरहेको यी सम्पूर्ण सोसल वेबसाइटहरू एक्कासी रोकिनुको कारण के हो? फेसबुक चलाउँदा चलाउँदा एक्कासी न्युज फिड्सबाट अगाडि नै बढ्न नसक्नु, केही अपलोड गर्न नसक्नु, कल गर्न नसक्नु, मेसेज गर्न नसक्नुको कारण के हो त साथीहरू? वास्तवमा फेसबुक, वाट्सएप र इन्स्टाग्रामको सर्भर डाउन, यानि कि हाम्रो डेटाहरू सङ्कलन गरेर राख्ने र हामीलाई आवश्यक कुराहरू डाटाहरू पठाउने सर्भरमा समस्या देखिएको छ। अबको केही समयभित्रमा नै यो सर्भर डाउन समस्याको अन्त्य गरी फेरि पुनः फेसबुक, वाट्सएप र इन्स्टाग्रामलाई स्वचालित रूपमा लिएर आउने कोसिस जारी छ।